जति पनि सांसदहरू हुनुहुन्छ उहाँलाई शपथ गराउनु पर्नेछ, तपाईँले उहाँलाई कसम खुवाउनु पर्नेछ देश र जनताका लागि। के लाग्छ उहाँहरूले शपथ अनुसार काम गर्नुहोला? के छ आशा?
होइन, हेर्नुहोस्, यो औपचारिकता हो शपथ। यो औपचारिकतालाई औपचारिकतामा मात्र नराखेर हरेक पद मर्यादा बोक्नेहरूले त्यो शपथलाई इमान्दारितापूर्वक काम गर्नुपर्छ र तदनुरूप नै हुन्छ भन्ने मैले आशा लिएको छु।
अब काङ्ग्रेसको संसदीय दलको नेता को बन्ने भन्ने पनि अहिले पनि अन्यल छ। युवालाई दिने या सिनियरिटीको आधारमा दिने भन्ने पनि अहिले पार्टीभित्र छलफल भइरहेको भनिन्छ। के भइरहेको छ भन्नुहोस् न।
होइन, त्यो अहिलेसम्म केही भएको छैन। हामी आपसमा बसेर जो हुने भयो नि सहमतिपूर्ण एउटा निष्कर्षमा निकाल्छौँ। त्यो यत्रो ठुलो जुन ढङ्गले बाहिर लिएका छ, मैले त्यस्तो ढङ्गले ल्याएको छैन। त्यो संसदको सबभन्दा पुरानो सिनियर पार्लिमेन्टेरियनको नाताले मेरो दाबी स्वाभाविक हो, स्वतः रहन्छ नै। अब त्यसमा चाहिँ सबै बसेर छलफल गरेर एउटा निष्कर्ष, अहिलेको अप्ठ्यारो, अहिलेको चुनौतीपूर्ण परिस्थिति, अहिलेको संसदको बनावट, त्यसभित्र को आवश्यकता हेरेर हामी छलफल गरेर निष्कर्षमा पुग्छौँ। त्यो त्यति ठुलै विवादको मुद्दा।